पछिल्लो 24 घण्टामा नेपालमा थप 380 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 8515 जनाको PCR परीक्षण गर्दा थप 380 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 22,972 पुगेको छ। त्यसैगरी मृत्यु हुनेहरूको संख्या 75 पुगेको छ भने 16,353 जना देशभरिका विभिन्न अस्पतालहरूबाट निको भएर घर फर्किसकेका छन्। कोरोना भाइरस कोभिड-19 संकट व्यवस्थापन सेन्टर CCMC ले 200 जना भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लाहरूबाट काठमाडौँ उपत्यका आवत जावत गर्न पूर्ण रूपमा रोक लगाउन सरकारलाई सिफारिस गरेको जानकारी आएको छ। बाँकेमा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट एक महिलाको मृत्यु भएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुमवाङका अनुसार नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा कोहलपुर नगरपालिका 2 घर भएकी 70 वर्षीय एक महिलाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 90 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यसैगरी पर्सामा 71, धनुषामा 37, मोरङमा 28, बाँकेमा 21, सप्तरी र कपिलवस्तुमा 17 17 र महोत्तरीमा 15 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पर्सामा 71, धनुषामा 37, मोरङमा 28, बाँकेमा 21, सप्तरी र कपिलवस्तुमा 17 17 र महोत्तरीमा 15 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै रूपन्देहीमा 10, डोटीमा 8, चितवनमा 7, सुनसरीमा 6, झापा, सिराहा, सर्लाही, बारा, जुम्ला र दाङमा 4-4 जनामा, नुवाकोट, डडेलधुरा र नवलपरासी पूर्वमा 3-3 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै संक्रमित हुने अन्य जिल्लाहरूमा सप्तरी, ललितपुर, कालीकोट, सुर्खेत, बर्दिया र पर्सामा 2-2 र सिन्धुली, बैतडी, दैलेख, नवलपरासी, पाल्पा, पर्व, धादिङ, सिन्धुपाल्चोक र रामेछापमा 1-1 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बाँकेमा वडा प्रहरी कार्यालय नेपालगञ्जका 30 जना सहित 46 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भेरी अस्पताल नेपालगञ्जमा गरिएको परीक्षणमा पछिल्लो 24 घण्टामा वडा प्रहरी कार्यालय नेपालगञ्जका 30 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना भाइरस कोभिड-19 महामारीका कारण विदेशका विभिन्न स्थानमा अड्किएका नेपालीहरूको उद्धारको काम जारी नै रहेको छ। सोही क्रममा हिजो मात्र 1000 नेपालीहरू घर फर्किएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार नेपाल एयरलाइन्सले दुबईबाट एक बच्चासहित 126 जनालाई काठमाडौँ ल्याएको छ। नेपाल एयरलाइन्सकै जहाजले साउदी अरबबाट 261 जना नेपालीहरूलाई काठमाडौँ ल्याएको छ। त्यसैगरी नेपाल एयरलाइन्सकै जहाजले साउदीबाट 261 जनालाई काठमाडौँ लिएर आएको हो। हिमालय एयरलाइन्सको जहाजले दोहाबाट 155 र कोलालामपुरबाट 156 जनालाई काठमाडौँ ल्याएको छ। त्यसैगरी दुबईबाट फ्लाइ दुबईले 162 जना र इतिहाद एयरवेजले आबुधाबीबाट 140 जनालाई काठमाडौँ अवतरण गराएको छ। अन्तर जिल्ला यातायात र बाह्य तथा आन्तरिक हवाई उडान भदौ 1 गतेदेखि नखुल्ने भएको छ। कोभिड-19 को संकट व्यवस्थापन सेन्टर CCMC को बैठकले यसलाई 15 दिन पर सार्न सिफारिस गरेको हो। साउन महिनाको 5 गते बसेको मन्त्री परिषद बैठकले 4 महिना लामो लकडाउन अन्त्य गर्दै अन्तर जिल्ला यातायात, बाह्य तथा आन्तरिक हवाई उडान तथा विद्यालय भर्ना लगायतका गतिविधि भदौ 1 गतेदेखि निर्णय गरेको थियो। तर कोरोना भाइरस कोभिड-19 को संक्रमण जोखिम बढेको भन्दै CCMC ले छोटो, मध्यम र लामो दूरीमा अन्तर जिल्ला निजी तथा सार्वजनिक यातायात, आन्तरिक तथा अन्तर्राष्ट्रिय व्यावसायिक उडान, खेलकुद प्रशिक्षण, विद्यार्थी भर्ना, शैक्षिक तथा अन्य परीक्षा जस्ता कार्यहरू भदौ 15 गतेसम्म स्थगित गर्न सिफारिस गरेको जानकारी प्राप्त भएको छ। कोरोना भाइरस संक्रमणको स्रोत नखुलेका कोरोना संक्रमितहरू भेटिन थालेपछि मोरङका 10वटा स्थानीय तहले लकडाउन घोषणा गरेको छ। मोरङको विराटनगर महानगरपालिका, रंगेली, रतुवामाई, सुनवर्सी, सुन्दर हरैचा, पथरी, शनिश्चरे, बेलबारी र उल्लाबारी नगरपालिकाहरूले लकडाउन घोषणा गरेका छन्। त्यस्तै धनपालथान र कानेपोखरी गाउँपालिकाले पनि लकडाउन गरिसकेको जानकारी प्राप्त भएको छ। हाम्रो देश नेपाल कोरोना महामारीको तीव्र चपेटाको संघारमा पुगेको भय व्यापक छ। सरकार पूर्णतः अकर्मण्य, निकम्मा र गैर जिम्मेवारी छ। विगतका 6 महिना PCR परीक्षण मेसिन आवश्यक संख्यामा खरिद, अस्पताल, भेन्टिलेटर आदिको व्यवस्था गरिएन। फेरि उही अस्पताल र स्वास्थ्य पूर्वाधारको अभावका पुराना रुन्चे कथा हालेर जनतालाई आफ्नो सुरक्षा आफै गर्न आदेश सत्तामा बस्नेहरूले दिइरहेका छन्। राज्यले आफ्नो सम्पूर्ण सामर्थ्य र ध्येय महामारी नियन्त्रणमा लगाउँदा लगाउँदै यो अवस्था आएको भए सरकारलाई मात्र अबजस दिनु अनुचित हुन्थ्यो। यस विपरीत महामारी सुरु भए यताको पुरै समय सत्तारूढ दलभित्रको द्वन्द्व र सत्ताको छिनाझपटीले सबै राष्ट्रिय प्राथमिकताहरूलाई छायामा पारिरहेको छ। नेपाली जनता र मुलुकका प्राथमिकता राजनीतिक बहस र छलफलको मुद्दा पटक्कै बनेनन् र बनेको पनि छैनन्। बहस फेरि लकडाउन उचित कि अनुचित भन्ने निर्थक बिन्दुमा फर्किएको छ। लकडाउनको सबैभन्दा आदर्श स्वरूप कस्तो हुनुपर्ने रहेछ अथवा लकडाउनलाई राज्यले के के तयारी गर्न कसरी सदुपयोग गर्नुपर्छ भन्ने तहमा पनि यो बहस उक्लेको छैन। सत्तारूढ नेकपा भित्रको पछिल्लो शक्ति सङ्घर्षले नेपालको राजनीतिका दुईवटा असाध्यै चिन्ताजनक नयाँ पाटाहरूलाई उजागर गरेको छ। पहिलो, नेपालको तरल र अस्थिर राजनीतिको श्रृङ्खला कहिले नटुङ्गिने संकेत यसले गरेको छ। कुनै मौलिक सैद्धान्तिक फरक मतहरू नहुँदा नहुँदै पनि फगत सत्ता स्वार्थको लडाईँमा नेताहरू यसरी अभिशप्त हुनु वास्तवमै चिन्ताको विषय हो। सत्तामा बस्नेहरूले आफू राज्य सञ्चालनमा असक्षम भएको सत्यलाई आत्मसात नगर्ने र सत्तामा पुग्न चाहनेले पनि सत्ता सुख र निजी लाभको बाँडफाँड बाहेक कुनै दूरदृष्टि नराखी निरन्तर तत र मम गरिरहने प्रवृत्ति राजनीतिक अस्थिरताको मूल कारक हो। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,98,49,274, निको हुनेहरूको संख्या 1,27,50,890 र मृत्यु हुनेहरूको संख्या 7,30,420 पुगेको छ। बेल्जियममा कोरोना भाइरस संक्रमितहरूको संख्या 73,401, निको हुनेहरूको संख्या 17,766 र मृत्यु हुनेहरूको संख्या 9,870 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 22,972, निको हुनेहरूको संख्या 16,353 र मृत्यु हुनेहरूको संख्या 75 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।